नमस्कार दर्शकवृन्द, देश विदेशमा छरिएर रहनुभएका आमा बुवा दाजुभाइ सम्पूर्णलाई म प्रकाशको एकमुष्टै दर्शन अनि नमस्कार भन्न चाहेँ। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त सबै आरामै कुशलै हुनुहुन्छ होला भन्ने लागिरहेको छ। र अहिलेको बसाइमा भने एकदमै कोरोना भाइरस तीव्र गतिमा बढिरहेको अवस्था छ। कोरोना भाइरसले गर्दा धेरैलाई धेरै समस्या परिरहेको पनि छ र कतिपयहरू भित्र गुम्सिएर बसिराख्नु भएको होला है, बाहिर निक्लिन पनि पाइएको छैन कोरोना भाइरसले गर्दा। हामी पनि भित्रै कोठामा बसिरहेका छौँ। सो तपाईँहरू पनि त्यसरी नै बसिदिनु होला भन्न चाहेँ। भोलि गएर केही काम गर्नु छैन, कुनै अफिसहरू जानु छैन, कुनै जबमा जानु छैन भन्ने कुरालाई लिएर टाइमले नखाने, टाइमले नसुत्ने गर्नाले पनि हाम्रो स्वास्थ्य बिग्रिन सक्छ होइन। अब खाने बस्ने सुत्ने काम मात्रै गर्दा हामीलाई अन्य रोगहरू लाग्न सक्छ, ग्यास्ट्रिक जस्ता धेरै रोगहरू लाग्न सक्छ होइन। सो त्यो कुरालाई एकदमै मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। घरभन्दा बाहिर आएर वकिङ गर्ने, तपाईँको 10देखि धेरै नभए पनि 5-10 मिटरको ग्यापमा चाहिँ तपाईँहरूले वकिङ गर्ने, हल्का हात खुट्टाहरूलाई हामीले यताउति दायाँ बायाँ चलाएर फिजिकल गरिदिनु होला, जसले गर्दा हाम्रा शरीरमा भएका नसाहरूमा ब्लडहरू ब्लक भएको त्यो ब्लडहरूको सञ्चालन हुनेछ। त्यसले गर्दा हामीलाई निरोगी बनाउनेछ, रोगहरूबाट बचाउन सक्नेछ होइन। हामीले बस्ने सुत्ने काम मात्रै गर्दा हामीलाई धेरै रोगहरूले च्याप्न सक्छ, रोगहरू लाग्न सक्छ। अहिले लकडाउन भएको कारणले हामीले छिटो छरितो गरेको त हामी अहिले डक्टरकोमा जाने अवस्था छैन, सिचुएसन छैन। सो त्यो भएर एकदमै केयरफुल भएर बसिदिनु होला भन्न चाहन्छु। 15 तारिक भारतको अनेक ठाउँहरूबाट गाडीहरू चल्दैछ भन्ने कुरा सुनिरहेको छ। 15 तारिक यदि चल्यो भने तपाईँहरू एकदमै सुरक्षित साथमा हिँडिदिनु होला। सकेसम्म सम्पूर्णले एउटा बसको यात्रा गरिदिनु होला, ट्रेनहरूमा रेलहरूको यात्रा नगर्नु होला, किनभने त्यसमा धेरै व्यक्तिहरू आउने जाने क्रम एकदमै जारी हुन्छ र सो त्यो कारणले कोरोना सङ्क्रमण हुनसक्छ, तपाईँहरूमा पनि हुनसक्छ। सो त्यो भएर सकेसम्म घरदेखि तपाईँहरू जुन ठाउँबाट हिँड्नुहुन्छ त्यो ठाउँदेखि खानेकुराहरू लिएर आफ्नो खाने व्यवस्था गरेर हिँड्नुहोला, किनभने बाइ the way तपाईँहरूले कुनै ठाउँ गएर बाहिर झरेर बाहिर निक्लिएर खानेकुराहरू किन्नु नपरोस्, लिनु नपरोस्। सो एकदमै आफ्नो व्यवस्था गरेर हिँड्नुहोला भन्न चाहन्छु। 15 तारिक यदि बाइ the way lockdown खुलेछ भने यदि तपाईँहरूले आफ्नो घरतिर जानुपर्नेछ, अब जानु परेछ भने नहतारिनु होला, बिस्तारै आफ्नो व्यवस्था गरेर हिँड्नुहोला, मास्कहरू लाउनु होला। यदि बाहिरको मान्छेहरूले केही बेच्न अथवा ल्याउँछ खानेकुराहरू भने ऊबाट नलगिदिनु होला, किनभने उसले धेरै मान्छेहरूलाई टच गरेको हुन्छ, धेरै व्यक्तिहरूसँग घुलमुल गरेको हुनसक्छ। सो कोरोना सङ्क्रमण तपाईँहरूमा पनि हुनसक्छ। सो त्यो भएर एकदमै सुरक्षित भएर हिँडिदिनु होला। र जति पनि भारत लगायत अन्य कन्ट्रीबाट नेपालमा आउनुहुने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि जानुहुन्छ उहाँहरू चाहिँ एकदमै धेरैले गर्नुभएको छ अरे नेपालमा अहिले लुकेर भागेर आफ्नो घर गाउँमा जाने गर्नुभएको छ अरे। प्लिज म सम्पूर्णलाई, म सबैलाई हटले रिक्वेस्ट पनि गर्न चाहन्छु र म 10 औँला जोडेर के पनि भन्न चाहन्छु भने सकेसम्म तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको फ्यामिलीहरूको लागि हो। तपाईँले आफू जोगिनु, अरूलाई जोगाउनु नै एउटा एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने उहाँहरूले पक्कै पनि एउटा रहरले एउटा तपाईँहरूलाई लगेर राख्ने कुरा होइन, होइन। यो तपाईँहरूको सुरक्षाको लागि हो, तपाईँहरूको फ्यामिलीको सुरक्षाको लागि हो। तपाईँहरूले एकदमै यो कुरालाई मध्यनजर गरिदिनु होला। लुकेर भागेर आफ्नो घर गाउँमा जाने काम नगर्नु होला। क्वारेन्टाइनमा सरकारले लिएर तपाईँको चेकअप जाँचहरू गर्ने ठाउँहरूमा लैजान्छ, चेकअप जाँचहरू गरेर तपाईँहरूको रिपोर्ट आउँदासम्म त्यहाँ राख्छ। सो मैले भर्खरै अघि नेपालमा पनि कुरो गरेको थिएँ। अब कतिपयहरूको कस्तो थियो भने भरम पहिला हिँडेर पैदल मार्च गरेर जानेहरूलाई चाहिँ बोर्डर पार हुन दिएको थिएन, नेपालहरूमा जान दिएको थिएन। सो अहिले 15 तारिक, भारतको 15 तारिक खुल्दैछ बोर्डर, अब गाडीहरू चल्दैछ र सो त्यति बेला चाहिँ नेपालमा इन गरिन्छ भन्ने कुरा भइरहेको छ होइन। नेपालमा मैले कल गरेर सोद्धा पनि अलि अग्रज व्यक्तिहरूलाई सोधेँ होइन, उहाँहरूले पनि भन्नुभएको छ कि आउन दिन्छ, यदि आउन दिएन भने तपाईँहरू हामीसँग कन्ट्याक्ट गर्नुहोस् भन्नुभएको छ। पक्कै पनि हामी उहाँहरूलाई कन्ट्याक्ट गर्नेछौँ र एकदमै धैर्यता गरेर आफ्नो राम्रो व्यवस्था गरेर अलि राम्रो तरिकाले सबै व्यवस्थाहरू मिलाएर गइदिनु होला, नहतारिनु होला।
बाई the way कुनै पनि व्यक्तिहरूको खासै टचेस नगरेर अलि जोगिएर हिँड्नु होला भन्न चाहन्छु। कोरोना भाइरसलाई लिएर एकदमै धेरैलाई तनाव भइरहेको अवस्था छ, सबैलाई थाहा भएकै कुरो हो। कोरोना भाइरस भन्ने एकदमै डेन्जर रोग हो, जस चान्चुने रोग होइन। यसको औषधिहरू पनि कतैबाट अहिलेसम्म निक्लेको छैन। सो एकदमै गाह्रो छ। तपाईँहरू सकेसम्म क्वारेन्टाइनमा बसिदिनु होला। चेकअप राम्ररी जाँचहरू भइसकेपछि तपाईँहरूको रिपोर्ट आइसकेपछि तपाईँको नेगेटिभ आउँछ, पोजिटिभ आउँछ, त्यो रिपोर्ट आउँदासम्म धैर्यता भएर जसरी उहाँहरूले जुन ठाउँमा राख्नुहुन्छ, जुन तरिकाले राख्नुहुन्छ, त्यसै तरिकाले त्यसलाई चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु। एकदमै तपाईँहरूको भलोको लागि हो, तपाईँहरूको राम्रोको लागि हो, तपाईँहरूको फ्यामिलीको लागि हो, त्यसलाई चाहिँ एकदमै मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि अहिले हाम्रो भारतमा कोठाहरूमा बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा न्युजलाई लिएर पनि धेरै तनाव भइरहेको छ। म एउटा न्युज जतिले पनि आउट गर्नुहुन्छ, युट्युब च्यानलहरू छ धेरै छ, तर उहाँहरूलाई चाहिँ मेरो हट्टै रिक्वेस्ट के गर्न चाहन्छु भने कोरोना भाइरस बुझेर त्यो के हो, त्यसले चाहिँ के गर्छ, सबै कुरा बुझेर मात्रै आउट गर्नु होला भन्न चाहन्छु। प्र्याङ्क भिडियो बनाउने क्रममा अब धेरैलाई भ्रम भएको छ। कतिले चाहिँ आफू भाइरल हुनलाई, आफ्नो च्यानल चाहिँ ग्रो गर्नलाई कतिले फेक न्युज बनाउनु भएको छ। धेरैले 10वटा मान्छे मऱ्यो, पल्टामा 15वटा कोरोना सङ्क्रमण भएर मऱ्यो भन्ने कुराहरू छ। प्लिज त्यस्तो नगरिदिनु होला। आम पब्लिक, आम जनताहरूको चाहिँ मनोबललाई बढाउने काम गर्नु होला, घटाउने भन्दा पनि बढाउने काम गर्नु होला। अनि साहस दिलाउनु होला कसरी योबाट बच्न सकिन्छ, कसरी जोगिन सकिन्छ भन्ने कुराहरू, के के हामीले कुरा अपनाउनु पर्नेछ, यसमा के के कुराहरू फलो गर्नुपर्नेछ, त्यो कुराहरू पक्कै पनि भन्नु होला। हामीले पनि युज गरिरहेका छौँ सेनिटाइजनहरू भयो, हात धोएर सेनिटाइजरहरू युज गर्नु होला र मास्क लाउनु होला। सकेसम्म हातमा पनि पन्जा यता बाहिरी यताउता निक्लिनु पर्दा, बाहिरी अन्य केही कामहरू गर्नुपर्दा चाहिँ हातमा पनि मोजाहरू लाउनु होला र एकदमै बस्नु होला भन्न चाहन्छु। धेरैले अहिले न्युज हेरेर एकदमै तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ। न्युज पनि तपाईँहरूले हेरेर कस्तो प्लेटफर्मबाट आउट गरिएको छ र नेक्स्ट भिडियोहरू उसले कस्तो काम गरेको छ, के काम गरिरहेको छ उसले, उसको कन्टेन्टहरू चाहिँ उसले कस्तो खालको हालिरहेछ, त्यो कुराहरूलाई एकदमै मध्यनजर गरेर हेरिदिनु होला। न्युज भन्दैमा अहिले सबैले न्युज बनाउने गरेको छ, घर घरमा न्युज बनाउने व्यक्तिहरू हुनुहुन्छ, घर घरमा न्युज बनाइराख्नु भएको छ र धेरैले फेक न्युज पनि छ है। धेरैले नभएको कुराहरू पनि जोइन गरेर यताउता अर्को भिडियोलाई कपी राइट गरेर पनि उनीहरूले एउटा मर्च गरेर बाहिरका पुराना भिडियोहरू, अन्य कन्ट्रीका भिडियोहरूलाई चाहिँ मर्च गरेर उहाँले भिडियो बनाएर आफू भाइरल हुने र आफ्नो च्यानल ग्रो गर्ने एउटा माध्यम भएको छ यो कोरोना भाइरस गर्ने बित्तिकै। रियली कुरो हो, अहिले युट्युब सर्च टप 1मा कोरोना भाइरसकै बारेमा सर्च बढी हुने हो। सर्च भयो भन्दैमा कोरोना भाइरसको भिडियो, कोरोना भाइरस भन्न बित्तिकै हेराइ बढी हुन्छ, सबैले हेर्नुहुन्छ भन्यो भन्दैमा चाहिँ तपाईँहरूले त्यसो फेक न्युजहरू नबनाइदिनु होला। फेक अन्यथा अरू मान्छेहरूको बाहिर अरू अरू कन्ट्रीको यति भइरहेछ उति भइरहेछ भन्ने कुरा जस्तो धेरै धेरैको निधन भइरहेको छ। सो त्यो कुराहरूलाई लिएर हाम्रो देशमा यस्तो भयो उस्तो भयो भनेर भन्नभन्दा चाहिँ योबाट कसरी जोगिन सक्छ त्यो भन्ने त्यो कुराहरू अपनाउनु होला। सबैले त्यस्तै खाले सजेसन दिनु होला, बाहिर नजानु होला, धेरै भेला भएर बस्न नदिनु होला, मास्कहरू युज गर्नु होला, हातमा मोजाहरू लाउनु होला, साबुन पानीले बारम्बार हात धुनु होला, होइन, सेनिटाइजरहरू युज गरिदिनु होला। यदि बाहिर गइसकेपछि कुनै बेला पनि आइसकेपछि तपाईँ बाहिर गएर यदि आउनुहुन्छ, साबुन पानीले तुरुन्त हात धुनु होला, सकेसम्म नुहाउँदा पनि झनै राम्रो हुन्छ। र दोस्रो कुरा के छ भने यो कोरोना भाइरसको कणहरू तापकरणमा चाहिँ नष्ट हुन्छ भन्ने कता कता कुरा सुन्नमा आइएको छ, होइन। सो लुगाहरू पनि धोइसकेपछि तपाईँले तातो पानीले गर्दा धुँदा झनै राम्रो। यदि त्यति पनि गर्न नसकेपछि हामीले घरमा सबैको घर घरमा हुनसक्छ आइरन गरेर लाउँदा पनि एकदमै केही पर्सेन्ट कोरोना भाइरसको कणहरूबाट चाहिँ जोगिन सकिन्छ भन्ने कुरा छ। त्यो कुराहरूलाई अपनाउनु होला। जति पनि नेपालीहरू अहिले घर घरमा अब भारतमा जति पनि रहनु भएको छ, नहतारिनु होला, नडराउनु होला पनि भन्न चाहन्छु। र अहिले हालैमा 2 दिन अगाडि बेल्जियम भन्ने कन्ट्रीमा पनि एउटा बिरालोलाई कोरोना सङ्क्रमण भएको चाहिँ पत्ता लागेको छ। सो कुकुर बिरालो पनि उनीहरूलाई चाहिँ कुनै रोकटोक छैन, उनीहरू बाहिर जताततै गइरहेको हुन्छ, होइन। सो त्यो भएर त्यहाँबाट पनि हामीलाई कोरोना सङ्क्रमण हुनसक्छ, त्यो भएर कुकुर बिरालोबाट पनि बस्नु होला भन्न चाहन्छु। र जति पनि नेपालमा भारतमा जति पनि अहिले बसिराख्नु भएको छ उहाँहरू चाहिँ एकदमै नहतारिनु होला। र सो घरभित्रमा गुम्सिरहेर कोठाभित्र गुम्सिएर बसिराख्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिको कम्पनीहरू बन्द भएर बाहिर आउने अवस्था छैन, बाहिर आउन दिएको छैन भनेर भित्रै गुम्सिराख्नु भएको छ। प्लिज अहिले बाटो बाटोमा एकदमै धर्म गर्ने क्रममा चाहिँ कति दयालु मनमुटु एउटा सहयोगी भावना भएको व्यक्तिहरूले चाहिँ खानेकुराहरू खानाहरू बाँडिराख्नु भएको छ, रोटी तरकारी भातहरू त्यस्तै दालहरू दिइराख्नु भएको छ, वितरण गरिराख्नु भएको छ। सो तपाईँहरू गएर यदि तपाईँहरूको पैसा छैन, घरमा बस्ने खानेकुरा छैन भने सो तपाईँ एकदमै सुरक्षित अलि टाढा भएर केही दूरी बनाएर त्यहाँबाट गएर तपाईँहरूले खानाहरू ल्याएर खाएर पनि आफ्नो दिनहरू बिताउन सक्नुहुनेछ, आफ्नो छाकहरू टार्न सक्नुहुनेछ है। धेरै नेपालीको फेसबुक पेजहरूमा यस्ता यस्ता भिडियो आइरहेका छन् कि एउटा खाना नपाएर कति भोकै प्यासै पनि कति नेपालीहरू भौतारिएको देख्न मिल्छ। दर्शकबिन, एकदमै मैले मनमा लागेका एकदमै धेरै दिनदेखि खुदुली भइरहेको दुई चार शब्दहरू छ, मलाई बोल्न एकदमै मन लागिरहेको थियो। सो अहिले म मेरो घरभन्दा रुमभन्दा बाहिर छु, म अहिले रुमभन्दा बाहिर आएर जस्ट बोलिरहेको छु, भिडियो गरिरहेको छु। ब्याकग्राउन्डहरू एकदमै नोइजहरू आउन सक्छ, सो एकदमै सरी पनि भन्न चाहन्छु त्यसको लागि। अब के गर्ने, यस्तो बाहिर कन्ट्री, हामी बाहिर देशमा छौँ, भारतमा छौँ, कतिपय कुराहरू सबै हामीले भने जस्तै हुँदैन। र सो धेरै हाम्रो नेपाली साथीहरू हुनुहुन्छ, धेरैले मलाई कल गरिराख्नु भएको छ, बारम्बार मेरो प्राइभेटमा आएर भन्नुहुन्छ हामी धेरै आपत्ति विपत्तिमा छौँ, हाम्रो यस्तो सिचुएसन छ, हाम्रो यो सिचुएसनलाई पनि तपाईँले भिडियोमा क्याप्चर गरिदिनुहोस्, हामीलाई पनि इन्टरनेट सञ्जालमा ल्याइदिनुहोस्, हामी पनि केही भन्न चाहन्छौँ, हामी पनि यस्तो एकदमै दुःखमा छौँ, हामी पनि एकदम पीडित छौँ कोरोना भाइरसलाई लिएर, हाम्रो कम्पनीहरू सबै बन्द भइसकेपछि हामीलाई बस्न खानालाई पनि एकदमै गाह्रो भइरहेको अवस्था छ भनेर धेरैले भन्नुहुन्छ। सो यहाँको प्रहरीले यताउतिले कसैले पनि कसैको कुरा मानेको छैन, धेरै टाइट गरेको छ। अहिले बाहिर हिँड्न दिएको छैन, बाहिर यताउति एक दुईजना पनि हिँडिरहेको मान्छेहरूलाई पनि उहाँहरूले आएर डाइरेक्टली उहाँहरूले थर्काएर अब रुमतिर घरतिर जानलाई भन्नुभएको छ। एकदमै बाहिर जानु हुँदैन, घुम्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ, र पनि कतिपय कुराहरूले अब एकदमै इमर्जेन्सी परेपछि जानुपर्ने हुन्छ र सो म त्यो कारणले कतै जान पाएको छैन, आउन पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। यदि तपाईँहरूले भिडियो क्याप्चर गरेर म ठाउँमा पठाउन सक्नुहुन्छ वाट्सएपबाट तपाईँले मलाई सेन्ड गर्नुहुन्छ भने म त्यसलाई राम्रो तरिकाले यताउति गरेर बनाएर म त्यसलाई हल्का एडिट गरेर हाम्रो न्युजको लोगोहरू लाएर म त्यसलाई युट्युबमा सार्वजनिक गरिदिनेछु भन्न चाहन्छु। जति पनि नेपालीहरू हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै केयरफुल भएर बसिदिनु होला। सो त्यो भएर फर्स्ट टेबल आफू नै जोगिने कोसिस गर्नु होला, आफू कसरी योबाट बच्न सकिन्छ भन्ने कुराहरू अपनाउनु होला। र यदि कोहीलाई थाहा छैन, यदि कसैले बुझ्नु भएको छैन यो विषयमा भने बिस्तारै सबैलाई बुझाउनु होला, सबैलाई सपोर्ट गर्नु होला। यति बेला धेरै एकअर्काको एकदमै सपोर्टको धेरै खाँचो छ, एकअर्कालाई एकदमै सपोर्ट गर्नु होला। जुनसुकै ठाउँको जुनसुकै जिल्लाको व्यक्ति पनि हुनुहुन्छ भने एकअर्कालाई सपोर्ट गरेर सबैलाई चाहिँ सक्षम बनाउनु होला, योबाट चाहिँ जोगिनु होला, जोगाउनु होला भन्न चाहन्छु। सकेसम्म सम्पूर्णले बसको यात्रा गरिदिनु होला, किनभने हामीले ट्रेनको गर्दा चाहिँ धेरै व्यक्तिहरूको आउने जाने क्रम चालु हुन्छ र प्लस धेरै ठाउँमा धेरै व्यक्तिहरू झर्ने चर्ने गर्नुहुन्छ। सो त्यो भएर कतैबाट हामीले यत्रो दिन धेरै दिनदेखि हामी एउटा बन्द कोठामा गुम्सिएर बसेर हामी जोगिएका छौँ भने पछि लास्टमा घर जाँदा हामी आफ्नो देश जन्मभूमिमा फर्किँदा चाहिँ हामी कोरोनाको सङ्क्रमण हुनसक्छ। त्यो भएर एकदमै बचिदिनु होला, जोगिदिनु होला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। र दर्शकबिन, यो अहिले माहौल म थोरै तपाईँहरूलाई देखाउन चाहेँ। हाम्रो बाटोघाटो पनि एकदमै सबै कुराहरू बन्द छ, कुनै मान्छेहरूको पब्लिकहरू आउने जाने एकदमै सबै बन्द छ। म तपाईँहरूलाई थोरै देखाउँछु होइन, भिडियोलाई मैले रोटेट गर्न चाहेँ। दर्शकबिन हेर्नुहोस्, यो बाटो रहेको छ होइन। यो बाटोमा यति धेरै पब्लिकहरू हुनुहुन्थ्यो, यति धेरै पब्लिकहरू हिँड्नुहुन्थ्यो, कुनै मान्छे यहाँ खुट्टा टेक्ने समेत ठाउँ रहँदैन यो बाटोमा। आज एकदमै सब प्याक छ, हेर्नुहोस्, कुनै मान्छेको आवतजात कुनै व्यक्तिहरूको छैन। यहाँ बारम्बार प्रशासन पुलिस फोर्सहरू धेरै आएर यहाँबाट सबैलाई यहाँबाट भगाउने जस्तो गरिराख्नु भएको छ। दर्शकबिन जति पनि हुनुहुन्छ भारतमा अथवा अन्य कन्ट्रीमा जति पनि हुनुहुन्छ आफ्नो।